संविधान निर्माण गर्ने पूर्वाधारलाई पनि हामीले पुरा गरेका छौँ। तेस्रो कुरा भनेको अब धेरै ऐन कानुनहरू हामीसँग पुराना ऐन कानुनहरू छन्। यी पुराना ऐन कानुनहरू अनेक ढङ्गले अवरोधकारी ऐन कानुनहरू पनि छन्, अपूर्ण पनि छन् र अवरोधकारी पनि छन्। यी चिजहरूलाई हामीले संशोधन गर्नुपर्ने, नयाँ ऐन कानुनहरू बनाउनु पर्ने आवश्यकता छ। हामी संसदबाट यी कामहरू गर्दैछौँ। कतिपय नयाँ ऐन कानुनहरू हामीले बनायौँ। मौलिक हकसँग सम्बन्धित ऐन कानुनहरू मात्र पनि हामीले 16वटा निर्माण गऱ्यौँ र अरू विभिन्न ऐन कानुनहरू बनाउँदैछौँ। र यो सुन्दर देशलाई खालि हामीले समृद्ध बनाउन मात्रै बाँकी, विकसित बनाउन बाँकी, यसलाई व्यवस्थित गर्न बाँकी। त्यसकारणले त्यो गर्नको लागि हामीले धेरै ऐन कानुनहरू बनाउनु पर्नेछ। यो तेस्रो पूर्वाधार हामीले निर्माण गर्नुपर्छ, ऐन कानुनहरू बनाउने काम। र चौथो कुरा भनेको हाम्रो ब्युरोक्रेसी। यो ब्युरोक्रेसीलाई हामीले रूपान्तरण नगरिकन हुँदैन। पुरानो मानसिकताले बधेको छ, पुरानो मानसिकताहरू अहिले पनि छ। र एउटा मान्छे उद्योग स्थापना गर्छु भनेर प्रस्ताव लिएर गयो भने उसले कतिवटा ढोका चार्नुपर्छ, कति महिना पार गर्नुपर्छ, त्यो अहिले भनेर साध्य नै छैन।